म हराएको छुइनँ हो।
दर्शकहरूले माया गरिदिनु पर्यो नि हैन?
चिप्लो घसेर मिठो बोल्ने आफ्नो बनाउनु भन्दा तितो बोल्छु तर सत्य बोल्छु। रोना एकचोटि छ, थोरै एक पिन्च आँसु। म कस्तो अनलक्की मान्छे हो कि लक्की मान्छे हो कि, खासै प्रेम प्रस्तावै हुन्थेन हो मलाई। प्रपोज गरेर हुँदैन, यसको घरैमा गएर माग्नुपर्छ।
आज मसँग हुनुहुन्छ विगत लामो समयदेखि हराउनु भएको नायिका। आज यहाँ मेरो साथमा मैले भेटाएर लिएर आएकी छु। उहाँको मुभी रिलिज हुँदैछ असार 29 गते, यो पागल मन। नायिका हुनुहुन्छ ऋचासिंह ठकुरी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
Thank you. यो एउटा क्वेसन मलाई पनि सोध्न मन लाग्यो कि मेरो तारिफ गरेको कि होइन, अब के भन्ने होला, हराएको म हराएको छुइनँ हो।
तपाईँ
मैले जस्ट अलिकति ब्रेक लिएको, ब्रेक लिन त जसलाई नै पाउँछ होइन। ब्रेक मैले मुभी नगर्ने भन्न त पाउँछ नि त, जस्ट ब्रेक लिएको, आएको त छु नि बेला बेलामा, रेस्ट लिएको।
रेस्ट लिनुभएको भनेपछि हाम्रो दर्शकहरूले पनि त्यही बुझ्नुभयो।
हजुर हजुर, उहाँले बुझिरहनु भएको छ। अभियसली भर्खर बिहा भएको थियो अलि वर्ष अगाडि, बिहा भएपछि अलिअलि टाइम फ्यामिलीलाई पनि दिनुपर्छ, उहाँले त बुझ्नुहुन्छ। तर नो, यो बिचरा होइन, तपाईँले झन् सुरुमा हराउनु भएको नायिका।
कतै बिचरा म छु किन हाम्रो दर्शकहरूले हेर्न पाउनु भएको थिएन नि त ऋचासिंह ठकुरी कता हराउनु भयो, कता जानुभयो भनेर हाम्रो दर्शकहरूले त खोज्न पाउनुहुन्छ नि होइन?
पाउनुहुन्छ, त्यही भएर त म आएको छु नि, हराएको त होइन नि त म।
असार 29 गते यो पागल मन रिलिज हुँदैछ।
हजुर हजुर,
हजुरको मन चाहिँ कतिको पागल भएको छ?
ठिकै छ। यो मुभी धेरै टाइमदेखि रिलिजको उसमा थियो होइन, ठिक छ। 1-1.5 वर्ष भइसकेको थियो यो मुभी सुटिङ भएको पनि, अब रिलिज हुँदैछ। राम्रो लागिरहेको छ मलाई, खुसी लागिरहेको छ र डर पनि लागिरहेको छ। तपाईँले भन्नुभयो नि हराएर यत्रो वर्षमा आउनुभयो, हराएर मान्छे भेटाउँदाखेरि अलिक नर्भस हुन्छ नि त भेटाएको ठाउँमा।
नर्भस नहुन नपाए क्या, बल्ल बल्ल खोजेर ल्याएको छु हजुरलाई।
नर्भस भएको होइन, अलिकति त्यो अलिकति फिल त भइहाल्छ अभियसली। मलाई दर्शकले कस्तो अब पहिला जस्तो माया गर्नुहुन्छ हुँदैन, के कस्तो पाउँछु मैले उहाँहरूबाट मायामा भन्ने कुराको त अलिअलि भइहाल्छ।
हजुरको पहिलो मुभी नै नाइ नभन्नु ल मुभीलाई नै हाम्रो दर्शकहरूले यति धेरै रुचाइदिइसकेपछि यो पागल मनलाई पनि त त्यति नै हाम्रो दर्शकहरूले माया गरिदिनु पऱ्यो नि होइन?
गर्छ होला।
असार 29 गते चारवटा मुभी लाग्दैछ। यो पागल मनदेखि अरू अन्य 3 मुभी पनि लाग्दैछ। यो पागल मनले चाहिँ हाम्रो दर्शकहरूको मन अब फेरि कतिको पागल बनाउला?
मैले पहिला पनि भनिसकेको छु, मुभी धेरै जुध्नुको रिजनहरू चाहिँ अब हाम्रो मुभीले जुदाउनु गएको हो भने हाम्रो टिम रङ हो, अरूले जुदाउनुहुन्छ भने उहाँ हुन त कम्पिटिसन गरेर जानु राम्रो हो होइन, जसको राम्रो छ त्यो हाम्रो हुन्छ। त्यसमा त अब मैले अरू मुभी मलाई थाहा छैन कस्तो छ भनेर, ए यो मुभी राम्रो छैन मेरो मुभी राम्रो छ भनेर मैले भन्न मिल्दैन ट्रेलर हेरेको भरमा होइन। तर अरू मुभी पनि फुल नहेरेको मलाई थाहा हुँदैन, म त हेर्न जान्छु पक्का पनि होइन। मेरो मुभी चले पनि ओ यो चाहिँ के भएछ नचलेको भनेर, नचले भने ला मेरो मुभीभन्दा के चाहिँ राम्रो थियो यसमा नचलेको चलेको भनेर होइन भनेर हेर्न जान्छु। तर पनि म चाहिँ के भन्छु, सकेसम्म नजुदाको राम्रो नेपाली मुभीहरू होइन, एकअर्कामा मिलेर अगाडि बढ्नु। यत्रो त इन्डस्ट्री छ, हामी थोरै दाजुभाइ दिदीबहिनी छौँ होइन, त्यति भएपछि त मिलेर गर्न पर्ने हो। त्यही पनि जुदाइसकेपछि जुन राम्रो छ त्यो हाम्रो हुन्छ अभियसली, त्यो त दर्शकले भनि नै हाल्नुहुन्छ। र हाम्रो मुभी चल्नु नचल्नु भनेको त दर्शकको हातमा हो। तर मलाई चाहिँ किन लाग्छ भने लभ स्टोरी होइन, एक्सन छ, कमेडी पनि छ, सबै भएपछि राम्रो हुन्छ होला भन्ने। 2 दिन त तपाईँहरू आफैले गर्दा दर्शकहरू हलसम्म आइहाल्नुहुन्छ सबै मुभी हेर्नलाई, तर त्यसपछि त मुभी जुन राम्रो छ त्यो चलि नै हाल्छ
नाइ के अरे नाइ नभन्नु ल मुभी जति हाम्रो दर्शकहरूले रुचाउनु भएको छ असार 29 गते त्यति नै हाम्रो दर्शकहरूले रुचाइदिनुहुन्छ, आशा गरेर बस्नुहुन्छ, बस्नुहोस् पनि, किनकि नाइ नभन्नु ल मुभीलाई त्यति धेरै रुचाइदिनु भएको छ।
होला भन्ने म आशा गर्छु।
ट्रलहरू पनि त्यत्तिकै बनिदिएको छ, डायलग त झन् कुरै नगरौँ।
हजुर हजुर, ए हो, यति मलाई पोस्ट हुन्छ कि अनि साथीहरूले यति निकाल्छ ट्रलहरूको, मलाई पठाउँछ होइन। अहिले पनि रिसेन्टली पनि निस्किरहेको छ यो पागल मनको पनि मेबी है, एउटा आएको थियो ट्रोल, चिप्लो घसेर मिठो बोल्ने आफ्नो बनाउनु भन्दा तितो बोल्छु तर सत्य बोल्छु भनेर आएको छ कि यो त तँलाई चिनेरै बनाएको होला यो त, किनभने म जे हो त्यही बोलिदिन्छु, तर सकेसम्म कसैको चित्त नदुख्ने गरेर त्यति साह्रो नि कि तितो हो भन्दैमा तितो बोल्छु सत्य बोल्छु भन्दामा चाहिँ नि बोल्दिनँ, तर म मनको कुरा चाहिँ भनिदिइहाल्छु अगाडि नै, पछाडि भन्दिनँ।
अगाडि नै फ्याट्टै भनिदिइहाल्नुहुन्छ, चित्त दुख्यो नि दुखोस् होइन,
त्यही भएर नानी म चित्त चाहिँ दुख्ने, कसैलाई चित्त दुख्छ भने त भन्दिनँ, नदुख्ने कुराहरू छ भने चाहिँ घुमाएर मलाई त्यस्तो आउँदैन, अगाडि नभनिदिने, तर चित्त नदुखोस् त्यो चाहिँ विचार्छु।
घुमाएर भनिदिनुहुन्छ क्या? चित्त चाहिँ दुखाउन चाहनुहुन्न। यो पागल मन मुभीमा चाहिँ हजुरको कस्तो भूमिका छ?
र यसमा क्यारेक्टर चाहिँ मतलब रेगुलर जस्तो रोना धोना त्यो सोझो ज्ञानी टाइपको चाहिँ छैन, ठ्याक्कै अपोजिट पनि होइन, म्याच्योर केटी तर बब्ली क्यारेक्टर छ। रोना एकचोटि छ, थोरै एक पिन्च आँसु थोरै
तुप्लुक्क मात्र कि
थोरै रोएको छु।
भने चाहिँ यो पागल मन मुभीमा चाहिँ हामीले हजुरलाई कमेडीमा पनि देख्न पाउँछौँ क्या?
कमेडी त अलिअलि
अलिअलि मात्र हजुरलाई
म रुन सजिलो कमेडी गर्नुभन्दा त सिरियसली मुभीमा चाहिँ हो।
कमेडी मुभीभन्दा बाहेक चाहिँ हजुरले कमेडी पनि गर्नुहुन्छ।
खै अब हाँसिरहेको हुन्छ मान्छे, गर्छु होला अलिअलि।
यो पागल मन मुभीले अब चाहिँ कतिको फाइदा होला हाम्रो ऋचाजीलाई?
मलाई फाइदा भन्दा पनि आफ्नोपन चाहिएको छ, फाइदा मलाई चाहिएको छैन होइन, दर्शकहरूको माया चाहिएको छ। अब फाइदा हेरेर काम गरिँदैन होइन, सिरियसली भन्नुपर्दाखेरि चाहिँ फाइदा हेरेर काम गरिँदैन। सो आफ्नो माया गरिदिनुहोस् मलाई, जस त्यति हो। भलै मैले यो पछि अर्को मुभी गरौँ नगरौँ आफ्नो ठाउँमा छ, फ्युचर कसैलाई थाहा छैन, तर माया चाहिँ प्लिज कमी नगरिदिनु भन्ने चाहिँ म भन्छु र आशा पनि छ कि गर्नुहुन्न होला भन्ने।
हाम्रो दर्शकहरूले हाम्रो ऋचा सिंहजीलाई बिर्सिनु त भएको छैन नि?
त्यस्तो लाग्छ बिर्सा छैन होला भन्ने जस्तो त लाग्छ, तपाईँहरूले त बिर्सिनु भएको रहेछ, खोजेर ल्याउनु भयो भने दर्शकहरूले बिर्सिनु भएको छैन होला। नाइ नभन्नु लले नि बिर्सिन दिँदैन कि 1 2 3 4 5 आउँदैछ, नाइ नआउनु ल भन्ने बित्तिकै हामीलाई सम्झिन्छ। जीवनलाई र मलाई अभियसली सम्झिन्छ।
हाम्रो दर्शकहरूलाई पनि त भएको होला नि, ओहो नाइन भन्नु ल मुभीको हिरोइन हो ऋचासिंह ठकुरी, असार 29 गते आउँदैछ नि त, एक्साइटेड दर्शकहरू पनि त हुनुहुन्छ होला नि होइन?
हजुर हजुर हुन्छ। नाइ नभन्नु ल, मैले भने नाइ नभन्नु लले नै बिर्सिन दिएको छैन, अब 5 भन्दैछ। अनि जीवन र मलाई चाहिँ नाइ नभन्नु लले, अनि नाइ नभन्नु लले जीवनलाई र मलाई जहाँ गए पनि बिर्सिन दिँदैन भनिरहन्छ नि त।
5 पनि त ट्रेलर आउट भइसक्यो। दर्शकहरूले खोजिराख्नुहुन्छ, त्यही भएर यसरी हुन्छ नि अलिकति
हजुर या मुभी हेर्न जाँदा अभियसली याद चाहिँ गर्छ गर्छ, यो चाहिँ कन्फिडेन्ट त नभनौँ, ओभर कन्फिडेन्ट होला है। फेरि एक्साइटेड पनि छु होइन, अनि अलिकति डर हुन्छ नि अलिअलि छ, किनभने यत्रो पछि आएको छु मुभीमा होइन, यति ग्याप भयो मेरो 5-6 इयर्स।
एक्साइटेड कतिको हुनुहुन्छ?
सो दर्शकहरूको मायामा यति मात्रै टेन्सन छ कि दर्शकहरूले मलाई बिर्सेको नहोस्।
नाइन भन्नु ल मुभी सफल भए तापनि हजुर चाहिँ अलि असन्तुष्ट हुनुभएको हो त?
छैन, कहिले भएँ म? छैन, म होइन यस्तो हुन्छ, म होइन हरायो भनेको रेस्ट लिएको मैले अघि नै भनिसकेँ, यसलाई हराएको भन्छ नि, म हराएँ हराएँ म हराएँ म होइन, अलिकति हराएको, खोजी निन्दा हो सबैको भनेर हराइदिएँ अब त
हराउनु भयो नि त फ्याट्टै। अहिले त थाहा पाएँ, अहिले त थाहा पाएँ ल होइन। दर्शकहरूले कतिको खोजी निन्दा गर्नु हुँदो रहेछ, मलाई कतिको खोज्नु हुँदो रहेछ भनेर है।
होइन। यस्तो हुन्छ, हाम्रो फिल्ड भनेको नि जो आयो उही रङ्गमञ्चमा रमाउने फिल्ड हो क्या, कोही खोजी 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 कसैको नि हुँदैन, आएपछि ओ यो भन्ने चाहिँ हुन्छ सायद है, सायद
सायद है, सायद।
कुरा अब त्यही हो।
हजुरको अर्को मुभी सुपर गोर्खे भन्ने मुभीको पनि ट्रेलर आउट भइसकेको छ, रिलिज हुने क्रममा थियो।
हजुर होइन, त्यो रिलिज हुने क्रममै थियो होइन, त्यसपछि म बिरामी भएँ है, त्यो म बिरामी भएर ठ्याक्कै बन्द भएँ कुरा, मतलब बिरामी हुँदा हुँदा यता मेरो प्रेसर टेन्सन थियो नि त, अनि 20-25 दिन बाँकी थियो सुट रिलिज हुनलाई, अनि क्यान्सल गरिदिएको।
हजुर, भनेपछि अब छिटो नै रिलिज हुन्छ कि अलिकति?
हुन्छ, अब चाहिँ छिटै रिलिज हुन्छ, मुभी त रेडी नै छ नि त, म भर्खर 1-1.5 महिना भयो अलिक फ्रेस यतिको भएको होइन, सो अब चाहिँ हुन्छ होला।
हजुर त म्यारिड गरिसक्नुभयो, लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो?
हजुर मैले पहिला नै भनिसकेँ, अरू एक इन्टरभ्यूमा मैले एन्सर दिइरहेको छु होइन। मेरो पहिला मेरो फिक्स भएर अनि 2 इयर्स चाहिँ ग्याप भयो, बिहा गर्न नमिल्ने कुण्डलीको यताउति चक्कर हाम्रो त्यही त हो नि हिन्दू धर्मको होइन। अनि त्यो भएपछि त्यो 2 वर्षमा चाहिँ हाम्रो अफेयर चल्यो।
अफेयर चले त्यो त बताइदिनुहोस् न, तर मैले पलहरू हुन्छ नि लभ गर्दाखेरिको त्यो क्षणहरू
हजुर यस्तो भएको लभ त्यस्तो लभ गऱ्यो भनेर सँगै यहाँ बस्ने, ऊ अस्ट्रेलिया बस्थ्यो होइन, यहाँ बसेर घुम्ने फिर्ने केही हुन्थेन, फोनमै खाना खायो खायो त्यही हो। म कस्तो अनरोमान्टिक मान्छे।
हुन्छ नि। तपाईँ अहिले त बिहे गरिसक्नुभयो होइन, त्यो बिहे नगर्दाखेरिको त्यो पल र अहिलेको पलमा चाहिँ कतिको फरक हुँदो रहेछ?
त्यो त्यस्तो फरक चाहिँ हुँदैन। अब बिहा नगर्दाखेरि कामको कुरा सेयर हुँदैन होइन, हो यस्तो यो टेन्सन छ, त्यो टेन्सन छ, यो भयो त्यो भयो, यस्तो गर्नु छ, हुँदैन। बिहा नहुँदाखेरि खाना खायो, के खायो, काममा जानु छ गयो, अब त्यो हुन्छ नि त। अहिले भने यस्तो हुँदैछ है, यस्तो यो या त्यो गर्नु छ, त्यो त्यो त्यस्तो कुराहरूमा चाहिँ डिफ्रेन्ट हुन्छ। अरू केयरिङमा सेयर अरू कुराहरूमा चाहिँ खासै छैन।
हजुरको बिहे नहुनुभन्दा अगाडिको कुरा गर्छु है मैले।
हस्,
हजुरको मुभी सफल हुँदै गर्दाखेरि चाहिँ कतिको प्रेम प्रस्ताव आउँथ्यो?
म कस्तो अनलक्की मान्छे हो कि लक्की मान्छे हो कि, खासै प्रेम प्रस्तावै हुन्थेन हौ मलाई।
यो चाहिँ झुट बोल्नु भयो, किनकि यस्तो यति राम्री हुनुहुन्छ
यस्तो हुन्छ, डिरेक्टली आएर मेरो बेसमा आएर होइन प्रपोज गर्ने स्टाइलले, त्यस्तो इन्डाइरेक्टली अब थाहा हुन्छ नि त, यो साथीले मलाई लाइक गरिरहेको छ, यो इन्टेन्सन्सले यसले मलाई यसरी लाइक गरिरहेको छ भन्ने थाहा हुन्छ। तर डिरेक्टली आएर मजाक मजाकमा भनिदिन्थ्यो उनीहरूले, या साथीको थ्रु भन्न लगाइदिन्थ्यो त्यो होइन। म सानो अब टिनेजमा यो फिल्डमा आएँ होइन, टिनेजमा आएपछि अनि त्यहाँबाट ठुलो हुँदा हुँदै छिटो बिहा गरेँ, त्यही भएर यो अलिकति ग्यापै भयो। यो चिजहरूमा चाहिँ अलिक कमै भयो।
आएन भन्नुहोस् भयो। मलाई त विश्वासै लागेन, यति राम्री नायिका झन् प्रपोजै आएन भन्दाखेरि त कसरी विश्वास गर्ने होला नि?
होइन, मैले भने त आयो, इन्डाइरेक्टली आयो, डिरेक्टली आयो आफूलाई मन परेन, डिरेक्टली आयो आफूलाई मन परेन, इन्डाइरेक्टली तिनीहरू साथीभाइको त इन्डाइरेक्टली नै आउँछ नि त, साथीको थ्रु या केही कुरा भन्दाखेरि टुसु टुसु दिने होइन, लाइक हुन्छ नि पिन्च गरेर भन्ने, त्यस्तो कुराहरू हुन्छ खासै।
त्यो जिस्केको भरमा त्यस्तोले चाहिँ तपाईँलाई खासै ऊ भएन, मन छोएन।
कहाँ हुन्छ, कहाँ हुन्छ त नि।
हजुरको हस्बेन्डले चाहिँ कसरी मन छोड्नु भयो क्या हजुरको?
होइन, पहिला मेरो घरबाट फिक्स भएको।
पहिला त एरेन्ज म्यारेज नै हो, पछि लभ पर्नु भयो।
यस्तो होइन, चिन्न चाहिँ उसले मलाई पहिल्यै चिनेको हो होइन, पहिला चिनेको भएर अनि उसले चाहिँ मलाई नभनिकन मेरो घरमा गएर हात मागिदियो। किनभने उसले पहिला मलाई बुझ्यो नि त, म के हो भनेर।
हस्बेन्डबाट चाहिँ हजुर
अब यसलाई प्रपोज गरेर हुँदैन, यसको घरैमा गएर माग्नुपर्छ।
आएर माग्नुभयो, तपाईँले हात दिइहाल्नु भयो।
दिएन, फ्यामिलीले ओके नभनेसम्म कहाँ दिनु।
फ्यामिलीले ओके गरेपछि नि हजुर ओके हुनुभयो। यो पागल मन अब 26 गते सरी 29 गते रिलिज हुँदैछ होइन, त्यस पछाडि सुपर गोर्खे पनि हजुरको रिलिज हुने क्रममा छ।
हजुर, हो,
अब सुपर गोर्खे पछाडिको मुभीहरू चाहिँ तपाईँको आउने क्रममा छन् कि छैनन्?
अहिलेसम्म चाहिँ सोचेको छैन मैले है। अब हेरौँ के हुन्छ। वादा त त्यो चाहिँ म यसरी चाहिँ भन्दिनँ कि अब म मुभी खेल्दिनँ, म यस्तो उस्तो, मैले सन्यास लिएँ, त्यो सन्यास लिन पर्ने म त्यस्तो केही छैन है।
त्यस्तो त लिनै पाइएन नि फेरि हाम्रो दर्शकहरू फेरि कहाँ खोज्न जाने कि हामी मिडिया।
होइन, पाइनँ त, किनभने मनै त हो, कुनै दिन खेल्न मन लाग्ला होइन।
हजुर हजुर,
यो फेरि यो एडिक्सन जस्तो हुँदो रहेछ कि यो इन्डस्ट्री जति छोडे पनि छोड्न मन लाग्दैन रहेछ सिरियसली। अब यो हुन्छ नि, ड्रग्स खाने मान्छेहरूलाई फेरि ड्रग्स खाउँ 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 लाग्छ नि, खेलाउँ खेलाउँ नलागे नि यो फिल्डमा केही न केही चाहिँ गरौँ। जस्तो अहिले मैले प्रड्युस गरिरहेको छु, अर्कोचोटि अर्को पनि गर्न मन लागिरहेको छ। अहिले यो फिल्म जस्तो भयो नि होस्, अर्को चाहिँ म राम्रो बनाउँछु, यो फिल्ममा मैले धेरै दुःख पाएँ, त्यो फिल हुँदो रहेछ। त्यही भएर यो एडिक्सन हो, यो फिल्ड चाहिँ छोडिँदैन, कुनै न कुनै तर्फबाट कुनै न कुनै भूमिकामा म आइरहेको हुन्छु।
जस्तो बिच बिचमा म उदाइरहेको हुन्छु होइन,
हो, म कि केही न केही भएर यो मिडियामा चाहिँ आइरहन्छु, जो छोड्न चाहिँ सकिँदैन। घर हो, चिनाउ यो होइन, चिनाएको हो नि त, मेरो त आइडेन्टिटी नै फिल्म इन्डस्ट्री हो।
चुम्बक टाँसे जस्तो। हजुर,
मलाई ऋचासिंह ठकुरी बनाउनु भएको दर्शकहरूले, उहाँहरूको लागि त केही न केही गरि नै रहनुपर्छ नि त।
जस्तो तपाईँ हराउनु त हराउनुहुन्न,
यो हराएको होइन, केही गर्दै थिएँ नि,
जस्ट रेस्ट, अब चाहिँ रेस्ट लिनुहुन्न,
मेबी 2 वर्ष लिन्छु अब।
फेरि 2 वर्षपछि यो अलिक छिटो भएन र भने।
भएन, 1 वर्ष नै हुनसक्छ मेबी। 2019 यो 2025 है, 75 76मा नि हुनसक्छ।
75 जस्ट फिक्स छैन ऋचा सिंह ठकुरी।
के किनभने वादा गर्नु हुँदैन क्या, कहिले के हुन्छ हुन्छ थाहै हुँदैन, के त 2 महिनापछि नै हुनसक्छ।
खास कस्तो स्टोरी पाउनुभयो भने चाहिँ हजुरले मुभीलाई ओके गर्नुहुन्छ?
खै त्यो त हेर्नै पर्छ। अब मुभी खेल्नलाई चाहिँ म यो चाहिँ
लभ स्टोरी हो कि अलिकति कमेडी हुन्छ नि त्यो साँच्चै?
मलाई कमेडी गर्नु मन छ।
ल त्यसो भए मैले एउटा स्क्रिप्ट लेखिदिनु हजुरको लागि।
ओके, thank you. अहिले तुरुन्त चाहिँ गर्दिनँ कमेडी, फेरि भारती सिंह जस्तै होला फेरि, ऋचासिंह होइन, भारती सिंह भन्ला फेरि।
असार 29 गते यो पागल मन रिलिज हुँदैछ, के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
असार 29 यो म यस्तै बानी छ मेरो पुरा फ्यामिलीको यस्तै हुन्छ क्या, त्यही भएर म यस्तो हुँदा हुँदा म सारिहाल्छु कि छिटो छिटो, त्यो राम्रो लाग्दैन नि त यहाँनिर चस्मा लाउनु।
चस्मा अलि माथि झारेर।
असार 29 गते मेरो मुभी यो पागल मन रिलिज हुँदैछ होइन। उहाँले भन्नु भएको जस्तो म हराएको होइन, तपाईँहरूको माझमा आउने तयारी गर्दै थिएँ। अब चाहिँ मैले पनि भन्ने होइन, तयारी गर्दै थिएँ। असार 29 गते यो पागल मन रिलिज हुँदैछ, प्लिज पहिला जस्तै माया गरिदिनु होला भन्ने आश गरेको छु मैले। मेरो आश मर्न नदिनु होला प्लिज। असार 29 गते यो पागल मन।